हामीलाई लाग्छ मोटिभेसन भनेको सधैँ सकारात्मक सोच्नु हो, खुसी हुनु हो। तर के होला यदि वास्तविक प्रेरणाको रहस्य हामी सबैभन्दा धेरै डराउने कुराको सामना गर्नुमा लुकेको छ भने? आज हामी यही अनौठो तर शक्तिशाली आइडियाको बारेमा कुरा गर्नेछौँ।
यो कुरा बुझ्नलाई कमेडियन जेरी साइनफेल्डको एउटा रमाइलो भनाइबाट सुरु गरौँ। उहाँ भन्नुहुन्छ, धेरैजसो मान्छेहरू शोक सन्देश सुनाउनुभन्दा त बरु कफिनभित्रै पल्टिन तयार हुन्छन्। सुन्दा त यो ठट्टा जस्तो लाग्छ, होइन? तर यसले एउटा गहिरो सत्यतर्फ औँल्याउँछ।
पत्याउन गाह्रो होला, तर धेरै अध्ययनहरूले के देखाउँछ भने मानिसहरूको लागि सबैभन्दा ठूलो डर मृत्यु होइन, बरु अरूको अगाडि बोल्नु हो। सोच्नुहोस् त, हामी असफलता र अरूले के भन्लान् भन्ने कुरासँग यति धेरै डराउँछौँ कि कहिलेकाहीँ त जीवनको अन्तिम सत्य मृत्युभन्दा पनि बढी।
त्यसो भए यो डर आखिर हो के? यो केवल एक भावना मात्रै होइन, यो त एउटा नदेखिने शत्रु हो जसले हाम्रो जीवनलाई थाहै नपाई चुपचाप आफ्नो आकारमा ढालिरहेको हुन्छ।
जेनरल जर्ज प्याटनको यो भनाइले डरको वास्तविक असरलाई छर्लङ्ग पार्छ। उहाँ भन्नुहुन्छ, मृत्युले भन्दा धेरै मान्छे डरले मार्छ। मृत्यु त जीवनमा एकपटक मात्र आउँछ, तर डरले त हामीलाई हरेक दिन, हरेक क्षण मार्छ। कहिले हाम्रो आत्मविश्वास खोसेर त कहिले हाम्रो सपनाहरूलाई अगाडि बढ्न नदिएर।
अब डर लाग्दा हाम्रो पहिलो प्रतिक्रिया के हुन्छ? भाग्ने, होइन त? यो एकदमै स्वाभाविक पनि हो। तर के यो सही रणनीति हो? खासमा डरबाट भाग्नु भनेको एउटा जालमा फस्नु हो जसले डरलाई झन बलियो बनाउँछ। जब हामी डरबाट भाग्छौँ, त्यो हराएर जाँदैन, बरु त्यो जिद्दी कुकुरले जस्तै हामीलाई लखेट्न थाल्छ। हामी जति भाग्छौँ, त्यो त्यति नै ठूलो र शक्तिशाली हुँदै जान्छ र हाम्रो जीवनको हरेक कुनामा आफ्नो प्रभाव जमाउन थाल्छ।
मनोवैज्ञानिक नेथानियल ब्रान्डेनको भनाइले यो कुरालाई अझ स्पष्ट पार्छ। उहाँका अनुसार डर र पीडा भनेको आँखा चिम्लने सङ्केत होइन, बरु अझ ठूलो गरी खोल्ने सङ्केत हो। यी भावनाहरूले हामीलाई केही महत्त्वपूर्ण कुरा बताउन खोजिरहेका हुन्छन् जसलाई हामीले सुन्नै पर्छ।
डरलाई बेवास्ता गर्दै जाँदा हामी एउटा अनौठो किसिमको जेलमा पर्छौँ जसलाई जिउँदै गाडिनु भन्न सकिन्छ। बाहिरबाट हेर्दा जीवन एकदम सामान्य देखिन्छ, तर भित्रभित्रै हाम्रो क्षमता र सपनाहरू त्यही डरको चिहानमा दबिएर बसेका हुन्छन्।
अब यो जिउँदै गाडिएको अवस्थामा पुग्न केही तरिकाहरू छन् जसलाई झुटा साहस भनिन्छ। पहिलो, समस्या देखेर पनि आँखा चिम्लिदिनु। दोस्रो, भित्र डर हुँदाहुँदै पनि बाहिर साहसी भएको नाटक गर्नु। अनि तेस्रो, रक्सी जस्ता अस्थायी समाधानहरूको सहारा लिनु। एउटा रमाइलो कुरा के छ भने पुरानो समयमा विस्कीलाई झुटा साहस भन्ने उपनाम नै दिएको थियो, किनकि त्यसले क्षणिक हिम्मत मात्र दिन्थ्यो। त्यसो भए यो डरबाट भाग्ने चक्रलाई तोड्ने कसरी त? यसको जवाब स्टिभ च्यान्डलरको एउटा व्यक्तिगत र निकै प्रेरणादायी कथामा लुकेको छ।
च्यान्डलरको सबैभन्दा ठूलो सपना थियो एक सार्वजनिक वक्ता बन्ने। तर विडम्बना हेर्नुहोस्, उनको सबैभन्दा ठूलो डर पनि त्यही नै थियो। जब पनि उनी मञ्चमा जाने सोच्थे, डरले उनलाई ढुङ्गा जस्तै बनाइदिन्थ्यो। यो उनको सपना र डर बीचको एउटा दर्दनाक लडाईँ थियो।
अनि एक दिन जब उनी निराश भएर गाडी चलाइरहेका थिए, रेडियोमा एकजना प्रचारकको आवाजले उनको कान फुट्ला जस्तो गरी करायो। एउटा सामान्य तर शक्तिशाली आदेश, आफ्नो डरतिर दौड।
एउटा विचारले मात्रै जीवन बदलिँदैन। अब हेरौँ त्यो शक्तिशाली सन्देशलाई कसरी ठोस काममा परिणत गरियो, जसबाट हामी पनि केही सिक्न सक्छौँ।
त्यो सन्देशले उनलाई भित्रैदेखि हल्लाइदियो। उनले तुरुन्तै एक अभिनेत्री साथीलाई फोन गरेर एउटा अभिनय कक्षामा भर्ना भए। सुरुका हप्ताहरू त नर्क जस्तै थिए। हरेक दिन पेटमा ढ्याङ्ग्रो बस्थ्यो, मनमा छटपटी हुन्थ्यो। तर उनले हार मानेनन्। डरबाट भाग्नुको सट्टा उनले त्यसलाई अँगाले।
यही कुरालाई राल्फ वाल्डो इमर्सनले कति राम्रोसँग भनेका छन्। साहसको सबैभन्दा ठूलो हिस्सा भनेको त्यो काम पहिले पनि गरिसकेको हुनु हो। पहिलो पटक जति डरलाग्दो हुन्छ, दोस्रो पटक हुँदैन। अनुभवले नै डरमाथि विजय हासिल गर्ने बाटो बनाउँछ।
यसको मतलब के भयो भने साहस भनेको डर नहुनु बिल्कुलै होइन। साहस त त्यो आत्मविश्वास हो जुन त्यही डरलाग्दो काम बारम्बार गएर कमाइन्छ। यो एउटा प्रमाण हो कि डरलाई केवल कामले मात्र जित्न सकिन्छ।
ल, डरको सामना त गरियो, तर त्यो डरको अर्को छेउमा के छ त? के त्यहाँ साँच्चै हामीले सोचे जस्तो विनाश नै छ? यो अन्तिम खण्डले त्यही रहस्य खोल्छ।
र रहस्य यो हो,
डरको त्यो पातलो पर्दा पछाडि, जसलाई हामीले ठूलो पर्खाल ठानेका हुन्छौँ, वास्तवमा केही सुरक्षित र फाइदाजनक कुराले पर्खिरहेको हुन्छ। हाम्रो विकास, हाम्रो शक्ति, हाम्रो आत्मविश्वास सबै त्यहीँ लुकेर बसेको छ।
यो अनुभवलाई बुझ्नको लागि एउटा सुन्दर कल्पना गरौँ, डरको झरना। सोच्नुहोस् त, तपाईँ एउटा विशाल गर्जिरहेको झरनातिर दौडिरहनु भएको छ। त्यो क्षण कति डरलाग्दो होला, तर तपाईँ पछि हट्नुहुन्न।
र जब तपाईँ त्यो झरनाबाट छिरेर अर्कोतिर पुग्नुहुन्छ, त्यो अनुभव नै अर्कै हुन्छ। शरीरमा एउटा नयाँ ऊर्जाको सञ्चार हुन्छ, आत्मविश्वास आकाश छुन्छ र सबैभन्दा महत्त्वपूर्ण, यो कम प्रेरणा विरुद्ध लड्ने एक शक्तिशाली हतियार बन्छ। जब पनि जीवनमा ऊर्जा कम भएको महसुस हुन्छ, कुनै सानोतिनो डरको सामना गर्नुहोस् र त्यसबाट मिल्ने शक्तिलाई अनुभव गर्नुहोस्।
अब यो सबै सुनेपछि एउटा प्रश्न आफैलाई सोध्ने बेला आएको छ। यो केवल अरूको कथा सुन्ने कुरा होइन, यो आफ्नो जीवनमा लागू गर्ने कुरा हो। त्यसैले प्रश्न यो छ, अब कुन डरतिर दौड्ने त? त्यो एउटा कुरा के हो जसको सामना गर्दा जीवन नै परिवर्तन हुन सक्छ?